समय बलवान हुन्छ। आज रवि लामिछाने दिल्ली पुग्दा मोदी, जयशङ्कर, अजित डोभाल र अमित शाहसँगको भेट गरिएको तस्बिर हेरेर धेरै नेपालीहरू आज उत्साहित छन्। तर एकछिन रोकेर सोच्नुहोस् त, के तपाईँलाई त्यो दिनहरू याद छ जब रवि लामिछानेलाई रातको अन्ध्यारोमा गिरफ्तार गरियो? के तपाईँलाई त्यो जेलभित्रबाट लिक भएको तस्बिर पनि याद छ? के तपाईँलाई त्यो दिन पनि याद छ जब उसको सांसद पद खोसियो? र के तपाईँलाई त्यो समय पनि याद छ जब बिरामी अवस्थामा चितवनबाट पोखरा लगेको थियो? के तपाईँलाई त्यो राति पनि याद छ जुन रात एउटा अफिसरले तेरो अन्तिम इच्छा के हो भन्ने सोधेको थियो र त्यति बेला सबैले भनेका थिए अब रवि लामिछानेको राजनीतिक यात्रा सक्यो र आज त्यही मान्छे राजनीतिको केन्द्रमा पनि छ। सवाल यो हो, एउटा मान्छेभित्र यत्रो हिम्मत, यत्रो आत्मबल र यत्रो विश्वास आखिर कताबाट आयो? नमस्कार, म हसन राजा। आजको यो भिडियोमा हामीले रवि लामिछानेको राजनीतिक सङ्घर्ष, जेलदेखि दिल्लीसम्मको यात्रा र नेपाल राजनीतिमा उहाँको भूमिका बारे कुरा गर्नेछौँ। यो भिडियो कुनै पार्टीको प्रचार होइन, यो एउटा राजनीतिक यात्रा र सङ्घर्ष र लिडरसिपको विश्लेषण हो। ल, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिममा मैले बालेन र रविको बारेमा एउटा महत्त्वपूर्ण दृष्टिकोण पनि राख्नेछौँ मेरो तर्फबाट। रवि लामिछानेको राजनीतिक यात्रा नेपालको सबैभन्दा असाधारण यात्रा मध्ये एक हो। मिडियाबाट राजनीतिमा आएको एउटा मान्छे जसले ठुलो ठुलो दलहरूलाई चुनौती दियो एकदमै छोटो समयमा। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको केही समयमै देशका सबैभन्दा ठुलो राजनीतिक चर्चाको केन्द्रमा पुगेको छ। तर त्यसपछि सङ्घर्ष सुरु भयो, मुद्दामाथि मुद्दा लगाइयो, गिरफ्तार भयो, सांसद पद खोसियो, राजनीतिक आक्रमण पनि भयो र धेरैले सोचे अब रवि सकियो। तर कहिलेकाहीँ सङ्घर्षले मान्छेलाई तोड्ने होइन, झन् बलियो बनाउँदो रहेछ। आज त्यही रवि लामिछाने दिल्लीमा हुनुहुन्छ र दिल्लीको यो भिजिट साधारण राजनीतिक भिजिट मात्र होइन, यो नेपालको नयाँ पिँढीको लिडरसिपप्रति चासो र सङ्केत पनि हो। प्राइम मिनिस्टर नरेन्द्र मोदीदेखि जयशङ्कर, अजित डोभालदेखि अमित शाहसम्म भेटघाट हेर्दा यो स्पष्ट देखिन्छ कि रवि लामिछाने गम्भीर राजनीतिक नेताको रूपमा हेर्न थालिएको छ। तर यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ, आज नेपालको राजनीतिमा रवि र बालेन धेरै मान्छेले अलग अलग नेताभन्दा पनि यी दुईजना एउटै शरीरको दुईटा आँखा हो। शरीर चाहिँ दुईटा छ तर दृष्टि चाहिँ एउटै हो। अन्तिममा यो समयले नै फैसला गर्छ रवि सफल हुन्छ कि हुँदैन, बालेनको यात्रा कतासम्म पुग्छ, त्यो त भविष्यले नै भन्ला। तर एउटा कुरा चाहिँ पक्का हो, जसले जेल देखेको छ, अपमान सहेको छ, जसले सङ्घर्षबाट आफ्नो बाटो बनाएको छ, त्यस्तो मान्छेलाई कहिले पनि हल्कामा लिनु हुँदैन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोला, लाइक र सब्सक्राइब पनि गर्नुहोला।